Hello everyone, welcome back to the channel. एउटा सानो अपडेट, एक्जामको डेट चाहिँ पब्लिस भएको छ र फर्महरू कहिले खुल्ने भन्ने पब्लिस भएको छ। So let's go to that topic है त। सो एनइबीले चाहिँ परीक्षा बोर्डले चाहिँ के गरेको छ भन्दाखेरि एक्जाम डेट चाहिँ आउट गरेको छ। अब फर्महरू चाहिँ तपाईँहरू लाइक रेगुलर स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूको फर्म चाहिँ पौष 1 गतेबाट चाहिँ स्टार्ट हुन्छ। फर्महरू कलेज आफ्नो कलेजमा फर्म फिलिङ स्टार्ट हुन्छ र जसको ब्याक छ उहाँहरूले चाहिँ अब आफ्नो पहिला कलेजमा गएर चाहिँ फर्म भर्नु होला। फर्मलाई डिले नगर्नु होला। पहिला वर्ष कस्तो कस्तो सिचुएसन आएको थियो भने पछि फर्म छुट्टिन्छ, फर्मको डेट सकिसकेको हुन्छ, अनि त्यसपछि ला मैले त फर्मै भर्न बिर्सेछु भन्ने टाइपको हुन्छ। सो जसको ब्याक छ उनीहरूले चाहिँ के गर्नु होला त भन्दाखेरि फर्म चाहिँ कलेजमा गएर बुझ्नु होला। पौष 1 गतेबाट चाहिँ खोलिन्छ, त्यसको लागि कुरा गर्नु होला। र एक्जाम रहेको छ ठ्याक्क लाएर वैशाखको 11 गते, नेपाली नयाँ वर्ष मनाइसकेपछि हुँदो रहेछ एक्जाम। सो यहाँनिर मैले राखेको छु। सो कतिको दिन बाँकी रहेछ भनेर क्यालकुलेट गरौँ है त। सो मैले यहाँनिर राखेको छु, वैशाख 11 आउनलाई 137 days left छ। हेर्नुहोस् त, 137 दिन बाँकी छ। अब 137 दिनभित्र तपाईँले आफ्नो सब्जेक्ट पुरै पढिसक्नुपर्नेछ। त्योभित्र पनि टाइम वेस्ट हुने प्याकेजहरू धेरै छन्। इन्टरनल एक्जाम हुन्छ, अरू थोक हुन्छ, प्र्याक्टिकलहरूको एक्जाम हुन्छ। सो त्यसैले ध्यान दिनु होला, 137 days बाँकी छ आजको दिनबाट, आज 11 गते दिनबाट चाहिँ एक सय, सरी आजको दिनबाट, आज जनवरी 9 छ, हो 21 गते, 21 गतेबाट चाहिँ 137 दिन बाँकी छ। So keep studying, keep loving. अनि अर्को भिडियो चाहिँ के टपिकमा बनाऊँ, कुनै सब्जेक्टमा गाह्रो छ भने त्यो बनाउनु, त्यसलाई रिक्वेस्ट गर्नु होला, कमेन्टमा चाहिँ कमेन्ट डाउन गर्नु होला। र पास रेट पहिला पालिको जम्मा 52.91 छ है त। So if you need any help then comment down. Thank you, keep studying, keep loving, bye bye.